नेकपा एमालेका कार्यकर्ताहरूले शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोध स्वरूप जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन जलाएका छन्। विरोध कार्यक्रम पार्टी कार्यालय च्यासल बाहिर आयोजित गरिएको थियो। कार्यकर्ताहरूले वर्तमान सरकारले ओलीमाथि राजनीतिक प्रतिशोधको माध्यमबाट कदम चालिरहेको आरोप लगाउँदै प्रतिवेदन जलाएर आक्रोश व्यक्त गरेका थिए। उनीहरूको भनाइअनुसार आयोगको प्रतिवेदन राजनीतिक उद्देश्यले तयार पारिएको र यसले एमाले नेतृत्व विरुद्ध निष्पक्ष छानबिनको सट्टा दबाब सिर्जना गर्ने प्रयास गरेको छ। त्यस्तै शनिबार नै एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुले काठमाडौँ भ्रिकुटी मण्डपमा पनि विरोध प्रदर्शन गरेको छ। अध्यक्ष ओलीको रिहाईको माग गर्दै विद्यार्थी तथा पार्टी कार्यकर्ताहरूले टायर बाल्दै र नारा लगाउँदै प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले आयोगको प्रतिवेदन जलाएका साथै सरकार विरुद्ध आक्रोश व्यक्त गरेका थिए। एमाले सचिवालयले यस कदमलाई राजनीतिक प्रतिशोधपूर्ण कदम भन्दै देशव्यापी आन्दोलनको घोषणा गरेको छ। विश्लेषकहरूले एमालेको यस आन्दोलनलाई केवल अध्यक्षको रिहाई मात्र नभई पार्टीको राजनीतिक अधिकार र स्वतन्त्रताको रक्षाको प्रयासका रूपमा हेरेका छन्। ओलीमाथि भएको कारबाहीले पार्टीभित्र एकता र कार्यकर्ताहरूको सक्रियता बढाएको देखिएको छ। साथै आगामी दिनमा राजधानी सहित अन्य जिल्ला र स्थानीय तहमा पनि विरोध प्रदर्शन, सभा तथा आमरण अनसनका कार्यक्रम सञ्चालन हुने सम्भावना रहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यस कदमले सरकार र प्रमुख विपक्षी दलबीचको तनाव थप गहिरो बनाउने देखिन्छ।